एक खालको नयाँ संविधान अन्तर्गतको अभ्यासमा अगाडि बढ्दैछौँ। सङ्क्रमणको प्रक्रियामा छ। हिजो जिल्ला विकास समिति एकीकृत संरचनाभित्रको जिल्लाको नेतृत्वकर्ताका रूपमा रह्यो। त्यसले विकास निर्माणको कामको पनि नेतृत्व गर्यो, प्रशासनिक संरचनाको पनि नेतृत्व गर्यो र अनुगमन कार्यको पनि नेतृत्वकर्ताका रूपमा जिल्ला विकास समिति रह्यो। नयाँ संविधानले स्वाभाविक रूपमा जिल्ला समन्वय समितिलाई एउटा विशिष्ट भूमिकामा रूपान्तरित गर्ने काम गरेको छ। हामी सङ्घीय संरचना अन्तर्गत तीन तहको शासन व्यवस्थाभित्र अभ्यास गरिराखेका छौँ र त्यो अभ्यासभित्र चाहिँ एउटा नयाँ अङ्गका रूपमा, एउटा नयाँ प्रयोगका रूपमा जिल्ला समन्वय समिति छ, जसले समन्वयको काम, अनुगमनको काम गर्नुका साथै स्वाभाविक रूपमा प्रदेश सरकारका तर्फबाट प्रदान गरिने केही दायित्वहरू पनि उसले पुरा गर्नुपर्ने हुन्छ। त्यस अर्थमा यो प्रदेश सरकारका तर्फबाट जिल्लामा गरिने कामहरूका सन्दर्भको बारेमा एउटा समन्वयकारी इकाइका रूपमा पनि जिल्ला समन्वय समितिले काम गर्ने परिकल्पना संविधानले गरेका छ। यद्यपि अहिले हामी सङ्घीय सरकारले स्थानीय सरकार सञ्चालन गर्ने जुन ऐन तर्जुमा गर्यो, त्यो ऐनभित्र चाहिँ जिल्ला समन्वय समितिका लागि पनि केही प्रबन्धहरू गरेको अभ्यास गरिराखेका छौँ। अब त्यो अभ्यासलाई प्रदेशको ऐनबाट विस्थापन गर्नुपर्ने हुन्छ, त्यो कानुनलाई प्रदेश कानुनबाट विस्थापन गर्नुपर्ने हुन्छ। अब प्रदेश कानुन नबन्नुन्जेलसम्म स्थानीय सरकार सञ्चालन ऐनका माध्यमबाट जिल्ला समन्वय समिति सञ्चालित हुनेछ। प्रदेश कानुन बनिसकेपछि प्रदेश कानुन अन्तर्गत यसले आफ्नो भूमिका निर्वाह गर्नेछ। तर विगतमा गाउँपालिकाहरू र नगरपालिकाहरू स्थानीय सरकारका रूपमा अभ्यासमा नआइसक्दाखेरिका केही दायित्वहरू उसले यो बिचको अवधिमा निर्वाह गर्नु पर्यो। अब ती दायित्वहरू स्वाभाविक रूपमा चाहिँ गाउँपालिका र नगरपालिकाले आफैले निर्वाह गर्ने अवस्था सिर्जना भएको छ र साउन 1 गतेबाट स्वाभाविक रूपमा ती दायित्वहरू गाउँपालिका नगरपालिका स्वयं आफैले सिर्जना वहन गर्नेछन्। ती दायित्वभित्र मूलत भन्ने हो भने साझा सूचीका अधिकारका रूपमा रहेका स्थानीय तहका करहरूका सन्दर्भका बारेमा र स्थानीय करहरूका सन्दर्भका बारेमा एक खालको प्रबन्ध चाहिँ हाम्रो संविधानले गरेका छ। खास गरी साझा सूचीका सन्दर्भमा राजस्वका दर रेटहरू निर्धारण गर्ने जिम्मेवारी प्रदेश सरकारलाई दिएको अवस्था छ र हामीले प्रदेश सरकारको तर्फबाट त्यो कानुन तर्जुमा गरिसकेका छौँ। अब केही समयभित्रै त्यसलाई राजपत्रमा प्रकाशित गरेर तपाईँहरूको बिचमा पठाउने खालको काम हुनेछ र साउन 1 गतेबाट तपाईँहरूले प्रदेश कानुन अन्तर्गतबाट राजस्व सङ्कलन गर्ने प्रक्रिया अगाडि बढाउनु पर्नेछ। र त्यसमा स्वाभाविक रूपमा राजस्वको बाँडफाँडका सन्दर्भका बारेमा पनि सङ्घीय कानुन जुन रूपको बनेको थियो, सङ्घीय कानुनमा केही त्रुटिहरू थिए जसले जनतालाई दोहोरो करको भार बेहोर्नुपर्ने अवस्था थियो। खास गरी स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनमा स्थानीय सरकारहरूले पनि कर लगाउन पाउने केही विषयमा, त्यही विषयमा प्रदेश सरकारले पनि कर लगाउन पाउने खालको कानुन तर्जुमा भएको थियो। त्यो कानुनलाई अहिले विस्थापन गरिएको छ, अर्थात् कर एकै ठाउँबाट मात्रै लाग्छ। करको साझा सूचीका सन्दर्भको करको दर रेट प्रदेश सरकारले निर्धारण गर्छ र उठाउने जिम्मेवारीका सन्दर्भका बारेमा वित्त आयोगले निर्धारण गरेको निर्णयका आधारमा कसले कुन कर उठाउने भन्ने कुरा चाहिँ वित्त आयोग जो केन्द्रमा सङ्घमा बन्छ त्यो आयोगले जे निर्धारण गर्छ त्यसका आधारमा कसले उठाउने भन्ने कुरा तय हुन्छ। अहिले बनेको कानुनका आधारमा भन्ने हो भने चाहिँ धेरै करहरू उठाउने जिम्मेवारी हामीले चाहिँ पालिकाहरूलाई दिएका छौँ। पालिकाहरूलाई दिनुको अर्थ के हो त भन्दाखेरि उठाउनेले 60% हिस्सा प्राप्त गर्छ र उसले हिस्सा बुझाउनु पर्ने ठाउँमा चाहिँ 40% बुझाउँछ। तर तपाईँहरूले जति पनि करहरू उठाउनुहुन्छ, साझा सूचीका करहरू उठाउनुहुन्छ, आफूले उठाएको करको 40% हिस्सा चाहिँ प्रदेश सरकारको सञ्चित खातामा जम्मा गर्नुपर्ने हुन्छ र 60% हिस्सा चाहिँ तपाईँहरूको चाहिँ सञ्चित कोषमा जम्मा गर्नुपर्ने हुन्छ। त्यो प्रकारको व्यवस्था चाहिँ साउन महिनाबाट चाहिँ 1 गतेबाट आरम्भ गर्नुपर्ने हुन्छ। त्यसका बारेमा कार्यविधि प्रदेश सरकारको तर्फबाट तपाईँहरूका बिचमा आउने नै छ। तपाईँहरूले त्यस आधारमा आफूलाई व्यवस्थित रूपमा अगाडि बढाउनु हुनेछ। अर्कोतर्फ चाहिँ पछिल्लो समयमा एकीकृत सम्पत्ति करका सन्दर्भका बारेमा एक प्रकारको बहस चल्यो। नागरिकहरू त्यसबाट चाहिँ अलिकति आतङ्कित बन्ने खालको स्थिति उत्पन्न भयो। केलाई चाहिँ एकीकृत सम्पत्ति कर मान्ने भन्ने खालको जुन अन्यल थियो, त्यो अन्यललाई पनि अहिले सङ्घीय सरकारले चाहिँ टुङ्ग्याउने कोसिस गरिरहेका छन्। यस अन्तर्गत चाहिँ मैले बुझेको अर्थमा तपाईँहरूका बिचमा के स्पष्ट गर्न चाहन्छु त भन्दाखेरि घर जग्गा रहेको निश्चित भूभागलाई चाहिँ एकीकृत सम्पत्तिका रूपमा परिभाषित गरिनेछ। घर जग्गाभन्दा बाहिरको चाहिँ खेतीयोग्य जमिनलाई चाहिँ अहिले जसरी तपाईँहरूले मालपोत सङ्कलन गर्ने गर्नुभएको छ त्यही प्रक्रियाबाट मालपोत सङ्कलन गर्नुपर्नेछ। घर जग्गा रहेको जमिनका हकमा मात्रै त्यो चाहिँ एकीकृत सम्पत्ति करका रूपमा चाहिँ घरको पनि कर लाग्नेछ, जमिनको पनि कर लाग्नेछ, एकीकृत सम्पत्ति करका रूपमा हुनेछ। त्यो सम्पत्ति कुन हुनेछ त भन्दाखेरि घरसँग जोडिएको जग्गाको हकमा हुनेछ। घरभन्दा बाहिरको जग्गाको हकमा, एक प्रकारले भन्दा खेतीयोग्य जग्गाको हकमा चाहिँ त्यो मालपोतका रूपमा चाहिँ त्यसलाई विश्लेषण गर्ने खालको चाहिँ व्याख्यासहित नयाँ प्रबन्धहरू आउँदैछ। त्यसलाई पनि तपाईँहरूले ध्यान दिनुहोला भन्ने खालको म आग्रह गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ प्रदेशले उठाउने शुल्कको सन्दर्भमा कुरा गर्दाखेरि हामीले जम्मा जम्मी साझा सूचीको तर्फबाट एउटा मात्रै कर हामीले आफ्नो तर्फबाट उठाउँछौँ। त्यो भनेको सवारी साधन शुल्क चाहिँ हामीले उठाउँछौँ। सवारी साधन शुल्कबाट हामीले जति सङ्कलन गर्छौँ त्यसको 40% हिस्सा चाहिँ हामी सम्बन्धित पालिकाहरूमा पठाइदिन्छौँ। त्यस अर्थमा त्यो प्रकारको एउटा चाहिँ ढाँचाबाट कर सङ्कलन गर्ने प्रक्रिया अगाडि बढ्छ। र अहिले यो वर्षका लागि अलिकति कठिनाइ के कुरामा उत्पन्न भएको छ भन्दाखेरि चाहिँ घर जग्गा रजिस्ट्रेसन शुल्क चाहिँ गाउँपालिकाबाटै सङ्कलन गर्ने कि जिल्ला स्तरका कार्यालयहरूबाट गर्ने भन्ने कुराका सन्दर्भमा सङ्घीय सरकारको सोच के बन्ने गरेको छ भनेर भन्दाखेरि यो वर्षका लागि चाहिँ जिल्ला स्तरबाटै गर्ने भन्ने खालको कुरा भएको छ। तर जिल्ला स्तरबाटै गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि सिधै तपाईँहरूको खातामा पैसा जम्मा हुन्छ। अर्थात् हामीले जुन प्रकारको चाहिँ कार्यविधि तयार गरेका छौँ त्यो कार्यविधि अन्तर्गत के हुन्छ भनेर भन्दाखेरि 60% हिस्सा तपाईँहरूकै खातामा जम्मा गर्नुपर्ने हुन्छ। 40% हिस्सा चाहिँ जसै मालपोत कार्यालयले उठाउने गरेको छ, मालपोत कार्यालयले के गर्छ भनेर भन्दाखेरि 60% हिस्सा चाहिँ सम्बन्धित पालिकामै जम्मा गरिदिन्छ, 40% हिस्सा चाहिँ उसले चाहिँ प्रदेशको सञ्चित कोषमा जम्मा गरिदिन्छ। यो प्रकारको प्रबन्ध गरेका छौँ र त्यसले स्वाभाविक रूपमा करका सन्दर्भका बारेमा तपाईँहरूका मनमा जे प्रकारको अन्यलता थियो, दुविधा थियो, त्यो अन्त्य हुनेछ भन्ने मलाई लाग्छ। यस अर्थमा करको विषय कसरी अगाडि बढ्ने भन्ने खालको बारेमा चाहिँ जे समस्या रहेको छ त्यो समस्यालाई त्यस अर्थमा हल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म दाङ जिल्लाका सन्दर्भमा कुरा गर्दाखेरि सबभन्दा धेरै चर्चा परिचर्चा हुने विषय भनेको चाहिँ गिटी बालुवा दहतर बत्तर आदि इत्यादिको सन्दर्भका बारेमा कसले गर्ने के गर्ने भन्ने विषयका सन्दर्भमा आम रूपमा सबैतिर चाहिँ त्यो जिल्ला समन्वयले गर्ने कि पालिकाहरूले गर्ने भन्ने सन्दर्भका बारेमा छलफल बहस चलिराखेको अवस्था छ। मेरो तपाईँहरूसँग आग्रह के छ भनेर भन्दाखेरि अहिले हामीले चाहिँ दुईवटा मापदण्ड तय गरिकन त्यसको एउटा चाहिँ न्यूनतम दर निर्धारण गरिदिएका छौँ। त्यो भनेको के त भन्दाखेरि पहाडका जिल्लाहरूका लागि एक खालको दर र तराईका जिल्लाहरूका लागि अर्को खालको दर बनाएका छौँ। त्यो न्यूनतम हो। तर बढाबढीको प्रक्रियाभित्र चाहिँ स्वाभाविक रूपमा बजारमा त्यसको मूल्य कति हुने गर्छ त्यसका आधारमा चाहिँ तपाईँहरूले चाहिँ प्रतिस्पर्धाको प्रक्रियाद्वारा त्यसलाई निर्धारण गर्नु आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। त्यो तरिकाबाट तपाईँहरू जानुभयो भने स्वाभाविक रूपमा चाहिँ समस्या हुँदैन भन्ने मलाई लाग्छ। त्यस हिसाबले अगाडि बढ्न जरुरी छ। कुनै पनि पालिकाले त्यो विषयका बारेमा चाहिँ ठेका प्रक्रियामा अगाडि बढ्दाखेरि चाहिँ EIA अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यहाँ भएको सामग्रीको यथोचित रूपमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कति सामग्री त्यहाँबाट निकाल्ने हो, निकाल्न सकिने अवस्था कति छ भन्ने खालको कुरा, किनकि वातावरणीय रूपमा र भौतिक संरचनाहरूमा असर नपर्ने गरी चाहिँ आफूले ती कामहरू गर्नुपर्ने हुन्छ। आय आम्दानी हुन्छ भन्ने नाममा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ दोहन गर्न थाल्यौँ भने के हुन्छ भन्दाखेरि केही लाख रुपियाँ त कमाउलो तर करोडौँका भौतिक संरचनाहरू क्षति हुन्छ। एउटा पुल भत्कियो भने करोडौँको क्षति हुन्छ, तर त्यसबाट निकालेको गिटी बालुवाले के हुन्छ भन्दा केही लाख रुपियाँ आम्दानी हुन्छ। त्यस अर्थमा चाहिँ त्यो आम्दानी गर्दाखेरि चाहिँ त्यसबाट हुने क्षतिको पक्षलाई तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। किनकि हामी कहाँ के हुन्छ भने आम्दानी भएपछि आम्दानी गर्ने कुरामा आम्दानीको मात्रै ध्यान दिने, क्षति भइसकेपछि टाउकोमा हात राख्ने खालको कुरा फेरि कसले बनाइदिएला भनेर प्रतीक्षा गर्नुपर्ने कुरा हुन्छ। लामो सङ्घर्ष मेहनतबाट बनेका संरचनाहरू चाहिँ त्यति छिट्टै फेरि पुनर्स्थापित हुँदैन। त्यस अर्थमा तिनीहरूको जोगाउने जिम्मा पनि त्यो तपाईँ हाम्रो हो भन्ने कुरा ठान्नुपर्छ। किनकि अब सडकहरू त के हुन्छ भन्दाखेरि कुनै सडक चाहिँ सङ्घीय सडक होला, कुनै सडक प्रादेशिक सडक होला, तर त्यो जोगाउने जिम्मा चाहिँ कसको हो त भन्दाखेरि फेरि पालिकाहरूकै हो। पालिकाहरूले जोगाइदिनु भएन भने के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ हाम्रो एरिया हो भनेर त्यो पुलकै छेउबाट चाहिँ खाने जन्ने चाहिँ वस्तुहरू निकाल्न थाल्नुभयो भने ती त क्षति भइहाल्छन्। त्यसपछि बिग्रियो भने नोक्सान बेहोर्ने कसले त हो भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा त्यही ठाउँका जनताले बेहोर्ने हो। त्यस अर्थमा चाहे सङ्घीय सरकारको जिम्माको कुरा होस्, चाहे प्रादेशिक सरकारका जिम्माका संरचनाका कुरा हुन्, त्यो कसका लागि हो त भन्दाखेरि जनताका लागि हो। जनताका लागि आवश्यक पर्ने संरचनाहरूको संरक्षण गर्ने जिम्मेवारी पालिकाहरूको हो भन्ने कुरालाई तपाईँहरूले मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एउटा विषय मात्रै समस्याको विषय हुन्छ यो। खास गरी चाहिँ पालिका स्तरमा जाँदाखेरि चाहिँ जिल्ला स्तरमा जाँदाखेरि त्यति ठुलो समस्या हुँदैन थियो। पालिका स्तरमा जाँदाखेरि के हुन्छ भन्दाखेरि धेरै जसो खोलाहरू र नदीहरू साझा नदीका रूपमा, साझा खोलाका रूपमा रहने ठाउँका सन्दर्भमा कसले जिम्मा लिने भन्ने खालको कुराको समस्या उत्पन्न हुन्छ। अहिले तपाईँहरूले चाहिँ त्यस प्रकारको ठेक्कापट्टा लगाउँदाखेरि चाहिँ साझाका सन्दर्भका बारेमा नलगाउनु होला। पछि प्रदेश सरकारसँग छलफल गरिकन के गर्ने भन्ने खालको कुरा चाहिँ पछि हामी निर्धारण गरौँला। अहिले तपाईँहरूले आफ्नो सीमाभित्र रहेका सन्दर्भहरूका बारेमा, साझाभन्दा बाहेकका सन्दर्भका बारेमा विधि प्रक्रिया पुर्याएर अगाडि बढ्ने खालको कुरा गर्नुहोला र कस्तो प्रकारको कार्यविधिबाट काम हुँदै आएको थियो भन्ने कुराका सन्दर्भमा जिल्ला समन्वय समितिले तपाईँहरूलाई सहजीकरण गर्दैछ। किनकि कुन प्रकारको तरिकाबाट।